यो लाज लाग्दैन भने यो चाउमिन बिग्नीहरू के बोल्या त्यो?
हजुर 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 हजुर
यिनीहरूलाई किन पक्राउ छैन? जे पनि बोल्दै हुन्छ। सामाजिक अभियन्ता भनेर चाहिँ म यो पब्लिक फिगर भन्दै खोकिर्ने लाज छैन, मुहा पात दिनुपर्ने यिनीहरूको।
हजुर।
मुद्दा हाल्ने त किन थाहा नहुनु, म हजुर त्यो हेर्दै लोदर लाग्ने मान्छेको हो होइन, जाँडखारा बोल्छ कि गेरी बोल्छ थाहा हुन्न।
युवराज भन्नु। हजुर
फेरि मिडिया ठुल्ठुलो राष्ट्रिय टेलिभिजन चाहिँ पुरै भाइरल गरिदिरहेको हुन्छ, कन्टेन्ट चाहियो नि छ।
हजुर
अनि भोलि प्रचण्ड मेरो अङ्कल छ भने मैले जे पनि गर्न पाउँछु, म पनि अर्थमन्त्री बन्न सकौँला क्या, के ठुलो कुरा छ र आफ्नो अङ्कलै प्रधानमन्त्री छ भने।
हजुर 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 हजुर
यहाँ त पावरको मान्छेहरू प्रयोग हुन्छन्, हामी सर्वसाधारण कसले सपोर्ट गर्छ? यी रविलाई सकाउन खोज्नेहरूले फेरि बढी अझ बढी उ गर्न खोज्छन्, अनि जनता आक्रोशित हुन्छन् र फेरि आन्दोलन गर्छन्, फेरि ढुङ्गा मुढा हुनसक्छ, जे पनि हुनसक्छ। यहाँ पुरै देश भनेको लगभग अब त्यस्तै त्यस्तै अब दुर्घटनामा जान्छ। त्यही हो
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
भनेको 3 करोड जनसङ्ख्याले दाबी गर्ने, 3 करोड जनताले दाबी गरेको कुरा हो।
हजुर हजुर।
केपीले र प्रचण्डले गर्दा यो सन् भएको भने त यो त सर्वपारित छ, सबैले बोलिरहेको छ नि, मैले एउटाले बोले होइन नि।
तर प्रचण्डजीले त्यो गृहमन्त्री उहाँलाई यही हिसाबले दिनुभयो।
उहाँलाई गृहमन्त्री दिएको चाहिँ एउटा चाहिँ नाटकको पात्र बनाएर युज एन्ड थ्रोको रूपमा चाहिँ प्रयोग गरेको देखियो रबि लामिछानेलाई। यदि नागरिकता इस्यु थियो भने निर्वाचन आयोगले किन उहाँलाई चाहिँ उम्मेदवार बन्न योग्य छ भनेर एप्रुभ गरेर चाहिँ उहाँले चाहिँ उम्मेदवारी बन्न संसद जित्नु, संसदमा लड्न पाउनुभयो एउटा कुरा।
हजुर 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 हजुर
त्यो बेला नागरिकता थिएन भने किन निर्वाचन आयोगले म निर्वाचन आयोगमा चाहिँ उम्मेदवार दिन गएँ भने मेरो बायोडाटा के हुन्छ के हेर्नु निर्वाचन आयोगले फोटो के म चाहिँ उम्मेदवार बन्न आएको लु भनेर चाहिँ सिधै त ओके भन्दा भन्दैन होला।
हजुर।
त्यो बेला नागरिकता त पक्कै पनि निर्वाचन आयोगले हेऱ्यो होला। अनि कुन नागरिकता हेरेर चाहिँ उहाँलाई उम्मेदवारी गर्न योग्य छ भनेर ठहरायो र अहिले फेरि किन नागरिकता चाहिँ छैन भनेर दुनियाँ चाहिँ यो गरेर आएको छ नि त। यहाँ त पुरै साँठगाँठ राजनीति छ नि त भित्र।
अब यसमा भन्नुपर्दाखेरि विभिन्न मिडियाहरूमा चाहिँ के पनि हल्ला आइरहेको छ भने रविजीले एउटा प्रहरी प्रशासनलाई एउटा सांसदलाई नै समात्नु भनेपछि प्रहरी प्रशासनले भनेको नमानेको पनि यहाँ कुरा आइरहेको छ।
त्यो एउटा बहाना मात्र कुरा आएको हो, कोइलीलाई समात्नुपर्छ भने मान्छे मारेर हत्या हिंसा गर्ने कोइली हो कि खोइली हो, सबलाई एक एकलाई चाहिँ थुतेर सडकमा ल्याएर चाहिँ कालो मसो दल्नुपर्ने हो होइन।
हजुर हजुर हजुर
त्यो काम पनि रबि लामिछानेले चाहिँ गर्दै हुनुहुन्थ्यो होला।
हजुर
अब त्यही गर्छ भनेर त्यो कोइलीलाई समात्ने बित्तिकै त्यस्ता अपराधी भ्रष्टाचार यहाँ संसदहरू अरू पनि भित्र हुन सक्छन्, के थाहा छ र, त्यो कुरा पनि ब्लास्ट हुन्छ भन्ने।
हजुर
अर्को कुरा के भने प्रचण्डले गरेका यो केपीले गरेका ठुलो भ्रष्टाचारका फाइलहरू ओपन हुन्छ भनेर रबि लामिछानेले लखाउन खोजेको।
हजुर
निर्मला पन्तको हत्यारा पत्ता लाग्छ, जो हत्यारा चाहिँ केपी र प्रचण्डका साँठगाँठका आफन्तको मान्छे अथवा उनीहरूको कार्यकर्ताले गरे हुनसक्छ।
हजुर।
हरेक एक एक हिस्साहरू रविले ब्लास्ट गर्छ भनेर रविलाई चाहिँ बर्खास्त गर्नलाई चाहिँ नागरिकताको इस्यु बनाएर चाहिँ यो फैसला सुनाएको हो। यो फैसला
अझ पनि रविजीले उपनिर्वाचन जितेर चाहिँ अब यदि संसदमा आउनुभयो भने अब त उहाँलाई गाह्रो भयो नि त फेरि यो विषयमा केस खोल्न।
केही गाह्रो हुन्न, केही गाह्रो हुन्न। मेन कुरो नागरिकताको विषय हो।
किन?
नागरिकता उहाँले अहिले प्राप्त गर्ने बित्तिकै नागरिकले नागरिकता प्राप्त गरिसकेपछि 6 महिनासम्म चाहिँ मन्त्री पदहरू कुनै पनि उसमा चाहिँ पाउँछ भन्ने संविधानमा त्यो कानुनमा छ।
हजुर हजुर।
उहाँले फेरि पनि अब चाहिँ यहाँबाट नागरिकता पाइसकेपछि सबै प्रक्रिया पुरा गरेर उहाँ पार्टीको सभापति हुने नहुने उहाँको पार्टीको केन्द्रीय समितिको बैठक बस्छ, त्यसपछि के डिसिजन आउँछ त्यो डिसिजन चलेर उहाँले फेरि पनि पहिलेको अवस्थामा चाहिँ उ गर्न सक्नुहुन्छ।
रविजीको मुद्दा कसले हालेको तपाईँलाई थाहा छ?
मुद्दा हाल्ने त किन थाहा नहुनु, म हजुर त्यो हेर्दै लोदर लाग्ने मान्छेको हो होइन, जाँडखारा बोल्छ कि गेरी बोल्छ थाहा हुन्न।
युवराज भन्नु। हजुर
फेरि मिडिया ठुल्ठुलो राष्ट्रिय टेलिभिजन चाहिँ पुरै भाइरल गरिदिरहेको हुन्छ, कन्टेन्ट चाहियो नि छ होइन।
हजुर हजुर
अनि अरू एउटा न्युज आज मात्रै हेरेको थिएँ मैले, प्रचण्डको कुर्सी खोजिदिन्छु भन्छ यार, के बोल्या भने उसलाई पक्राउ खोइ यार, के बोल्या त।
हजुर। प्रचण्डको कुर्सी खोजिदिन्छ।
ल ठिक छ, प्रचण्डको कुर्सी खोज्नै पर्छ, उसले खोज्ने जनताले खोज्ने हो, हामी आक्रोशित छौँ प्रचण्डसँग होइन।
हजुर
उसले प्रचण्डले चाहिँ त्यसो भनिरहेको छ भने त्यो मान्छे कोसँगबाट परिचालित छ, त्यो मान्छे कोबाट चाहिँ परिचालित छ, ब्याकग्राउन्डमा को छ उसलाई प्रयोग गर्ने युज गर्ने, उसलाई अगाडि छाएर पछाडि खट्ने को छ?
हजुर हजुर
यिनीहरूलाई पक्राउ गर्नु पऱ्यो, कानुनले छानबिन गर्नु यहाँ त्यो गर्नुपर्छ। तर यहाँ त्यो गर्दैन नि, किनकि सबै गर्ने नै मान्छे प्रशासनको मुख्य मान्छे नै तिनीहरूको आफन्त छन्, आफन्त सरकारका झोले नेता पार्टीका चाहिँ पैसा खानेहरू झोलेहरू छन्। अब त्यो एमालेको परिचालित होला सायद।
हजुर
मैले एक दुईवटा सामाजिक अभियन्ता भन्ने झोलेहरूको नि कुरा सुने, ती झोलेहरूले के भनेछन् भन्दाखेरि एउटा होटलमा बसेर चाउमिन मोमो खाने, हटलेबन खाने, रक्सी खाएर अन्तर्वार्ता दिने होइन।
हजुर हजुर हजुर
त्यसपछि के बोल्यो भन्थ्यो रबि लामिछाने पिउसो हो रे, केही छैन, अयोग्य छ रे, दुनियाँ छ रे भन्ने दुनियाँ बोल्ने होइन। यो लाज लाग्दैन भने यो चाउमिन बिग्नीहरू के बोल्या त्यो?
हजुर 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 हजुर
यिनीहरूलाई किन पक्राउ छैन? जे पनि बोल्दै हुन्छ। सामाजिक अभियन्ता भनेर चाहिँ म यो पब्लिक फिगर भन्दै खोकिर्ने लाज छैन, मुहा पात दिनुपर्ने यिनीहरूको।
हजुर हजुर हजुर
यस्ता यस्ता मान्छेहरू छन्। ओ रविलाई विरोध, ती मान्छे फेरि अहिले यहाँ त कोही आउन्न रविको बारेमा बोल्ने, खोइ त खोइ यहाँ त आयो कि पिटी खाइहाल्छन्।
हजुर।
अनि
ठुल्ठुलो मिडियाहरूमा त इन्टरभ्यू दिइरहेछन् फेरि।
मिडिया त्यही हो क्या, मिडियालाई मेन कुरो मान्छेको चिन्नु पर्दैन, कन्टेन्ट के हो, यसले छाडा बोल्छ कि बोल्दैन, यसले अश्लील शब्द बोल्छ भने यसले चाहिँ कस्तो नराम्रो जुन नेगेटिभ बोल्छ यसको भाइरल हुन्छ र लिने हो नि त।
हजुर हजुर
ठेट कुरा गर्दा त मिडियाले खोज्दैन। नेपालको मिडिया पनि राम्रो छैन, फेरि कुनै मिडिया राम्रो छन्, कुनै मिडिया पतन झुरै छन्, सबैलाई भन्न चाहदिनँ फेरि म।
हजुर हजुर
त्यो भएर बिग्रियो क्या। अब त्यो युवराज गौतम के अरे के नाम पनि मलाई त्यो थाहा छैन क्या, फेरि आइरहेको हुन्छ होइन, टिकटकभरि हार्दिक श्रद्धाञ्जली आइरहेछ उहाँको बारेमा, रेस्ट इन पिस आइरहेछ, तैपनि चेत्या छैन, अझ पनि बोल्न छोडेको छैनन्।
हजुर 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 हजुर।
के चाहन्छन् आखिर रविबाट, के छ उहाँको पर्सनली दुश्मनी छ कि के हो, म त बुझ्न सक्दिनँ।
उहाँले रविलाई मात्र होइन नि त, प्रचण्डलाई, शेरबहादुर देउपालाई, केपी ओलीलाई जेलभित्र कोच्छु पनि भन्नुभएको छ अहिलेसम्म गर्नु।
उहाँले त्यसरी बोल्दै जानुभयो भने भोलि उहाँ नै कोचिने हुन्छ, त्यसपछि अनि आमाको बाउ, आमाको बे बाउको रत्तीले के भन्छ नि होइन, अब त्यही देख्न खोज्या हो।
हजुर हजुर।
भोलि जेलमा गएर दुई चार भाटा खाइसकेपछि प्रचण्ड सचण्ड के के हो, अब भाटा दिएपछि चुलचुली पिसा फेरि चाहिँ थाहा हुन्छ। ती मान्छेलाई हामी जस्तो बोल्ने युवाले चाहिँ कठखरामा ल्याएर चाहिँ च्याप्प सधैँ ओइ के भन्यो भने चाहिँ घाँटीमा कठखलो सधैँ बोल्न मान्छे हाम्रो अगाडि आएर बोल्न सकोस् त कोहीलाई, हामी अहिले समातिदिन्छौँ घाँटीको कठखलो।
अब भन्नुपर्दाखेरि यसमा अब बाहिरी मिडियाहरूमा चाहिँ प्रचण्डजीकै के अरे यो चाल हो भन्ने कुरा पनि आइरहेको छ, किनभने उहाँ चौथो पार्टी भएर चाहिँ प्रधानमन्त्री हुनुभयो भने, चौथो होइन तेस्रो पार्टी।
नेपालमा पार्टी नै छैन क्या। नेपालको पार्टी माओवादी काङ्ग्रेस सबै पार्टी राम्रो छ, त्यहाँभित्र काम गर्ने कार्यकर्ता र नेता झोले छन्। त्यही भएर राजनीति नराम्रो नीति होइन नि, विदेशमा राम्रो नीति छ, नेपालमा कुरीति भएको त नेपालको जनताले गर्दा पार्टी नेताले गर्दा भने पार्टी त राम्रो हो नि, तर नेताहरू चाहिँ अब सब भ्रष्टाचारी छन्, सबै करप्सन गर्ने, डाकाहरू बलात्कार गर्ने, हत्या गर्ने, हिंसा नै आफ्नो मान्छेले हत्या गरेर लुकाउने छिपाउने घुस दिने, भोलि कोही गरिबको छोरा जेल पऱ्यो भने चाहिँ 10 लाख 20 लाख धौडी टोकेर जेलमा सडाइन्छ, उनीहरूको कोही जेल पऱ्यो भने चाहिँ उहाँ सेटिङमा फोन कलबाट चाहिँ निकाल्छन्।
हजुर हजुर
यस्ता नेताको कुरा नगर्नु।
हजुर
नेपालमा को नेता राम्रो छ?
हजुर
प्रचण्ड राम्रो छ, सेरे राम्रो छ, माधव नेपाल राम्रो छ, डाक्टर बाबु भट्टराई राम्रो हो र खान नपाएर पार्टी फुटेर गयो होइन र अहिले फेरि गिच्चा परेर आइरहेको छैन।
हजुर
नेताको कुरा गर्नुहुन्छ तपाईँ, कोही पनि राम्रो छैन नेताहरू त।
हजुर हजुर।
को
अब भन्नुपर्दाखेरि जुन नेपाल भनेको रेमिट्यान्सले चलेको देश हो है।
हजुर
अब अस्ति पनि मोबाइलको बारेमा कुरा आउँदाखेरि हामी रेमिट्यान्स बन्द गर्छौँ भन्ने हिसाबले चाहिँ सरकारकै हालत डाउन भएको थियो, तपाईँ यसो बुझ्दाखेरि।
हजुर हजुर
अब जस्तै अब यो अनागरिक भन्ने कुरा पनि छ, अझ पनि वैदेशिक उसमा चाहिँ हल्ला के छ भने विभिन्न मिडियाहरूमा चाहिँ के हल्ला छ भने चाहिँ तिनीहरूले रेमिट्यान्स बन्द गर्ने हुन् कि, अब रेमिट्यान्स बन्द गरेपछि त यो देश चल्दैन, रेमिट्यान्सले चलेको देश हो होइन भन्नु त।
चल
अब त्यस्तो स्थितिमा जुन केही निर्णय चेन्ज गर्न सक्छ कि, किनभने विदेशमा त धेरै नागरिकहरू छ, रेमिट्यान्सले नै देश चलेको हो, उनीहरूलाई नै अब नेपाल आउन गाह्रो गरिसकेपछि सबै कुरा उनीहरूलाई लागू कडा गरिसकेपछि या त नेपालमा उत्पादन हुनु पर्यो, हरेक कुरा नेपालभित्रै हुनु पर्यो, त्यो पनि नभएको अवस्थामा चाहिँ यदि त्यस्तो लागू गर्यो भने तिनीहरूलाई नै कडा रूपमा हेर्न थाल्यो भने सरकारले, तपाईँको विचारमा के हुन सक्छ भोलिको दिनमा?
छ। यस्तो हो, विदेश गएका युवाहरूले रेमिट्यान्स पठाएर नै नेपालीको नेताहरूको यो चाहिँ तलब भत्ता बढ्ने हो, ट्याक्स करदेखि लगायत हरेक व्यापारीलाई ठग्ने, ठुला ठुला चाहिँ उद्योग धन्दाहरूमा चाहिँ पुरै कर उठाउने, एउटा सानो कपाल काट्ने चाहिँ एउटा चाहिँ सलुन खोलेर बसेको मान्छेलाई चाहिँ कर लगाउने, दुनियाँ गरेर यिनीहरूले भत्ता खाएका यहीँबाट हुन्।
हजुर
होइन, रेमिट्यान्स बन्द गऱ्यो भने त अब सरकारी ढुकुटी बिस्तारै बिस्तारै भइँदै खान्छन्, त्यसपछि सकिँदै जाने हो।
हजुर
सकेपछि त रेमिट्यान्स बन्द छ, नेपालको उत्पादनमा के कति आम्दानी छ र चाहिँ व्यवसायले कर तिर्न सक्छ र?
हजुर
कुनै व्यापारीले एउटा कपाल काट्ने कति कर तिर्न सक्ला, भोलि कपाल काट्ने पसलै बन्द गरिदिएला होइन, त्यो त सम्भव छैन।
हजुर
यो घाटा त नेपाल सरकारलाई पनि घाटा त घाटै हो, तर नेपाल सरकारलाई भन्दा पनि सरकारमा काम गर्नेलाई घाटा हो, किनकि तिनीहरूको तलब भत्ता खान पाउँदैनन्, हाम्रै परिश्रम गरेर खाएका हुन्।
हजुर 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 हजुर
यस्ता फटाहरूले अब जे पनि भन्न सक्छन्, जस्तो निर्णय गर्न सक्छन्, कहिले मोबाइल बन्द हुन्छन्, कहिले केबाट मोबाइल ल्याउन दिने भन्छन्, कहिले रेमिट्यान्स बन्द हुन्छन्। यिनीहरूलाई जे मन लाग्छ त्यही छ क्या। यहाँनिर यिनीहरूलाई चाहिँ पेट्रोल खनाएर जलाउनु पर्ने यिनीहरूलाई हो। अब मऱ्यो त प्रेम आचार्य मऱ्यो हो, जलाउनु पर्ने त यी नेताहरूलाई हो होइन।
हजुर हजुर हजुर
पेट्रोल चाहिँ त्यो संसद भवनमा आगो लाएर बाहिर चाहिँ लगाइदिने, त्यो गर्नुपर्छ, अनि बल्ल ठिक हुन्छ।
हजुर हजुर
त्यसै सकिन्छन् क्या हामी जनता सब आउनु।
भनेपछि अब के हुन्छ?
हो।
अब के हुन्छ भन्दाखेरि अब हाम्रो मुख्य विषय भनेको रबि लामिछानेको नागरिकताको विषय हो। रबि लामिछानेले चाहिँ अब आज नागरिकता पाइसके पछाडि उहाँले चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ आफ्नो के के प्रक्रियाहरू छ त्यो पुरा गरेर सके पछाडि पुरा त भइहाल्छ नि, पुरा मजाले हुन्छ, 100% पुरा हुन्छ, पुरा नहुने कुरा भएन भने त अब फेरि अब यही रविलाई सकाउन खोज्नेहरूले फेरि बढी अझ बढी उ गर्न खोज्छन्, अनि जनता आक्रोशित हुन्छन् र फेरि आन्दोलन गर्छन्, फेरि ढुङ्गा मुढा हुन सक्छ, जे पनि हुनसक्छ।
यदि प्रक्रिया पुरा भएन भने बिचमा रोक्यो भने के हुन्छ अब? यदि भएन भने बिचौलियाले रोक्यो भने के हुन्छ?
यहाँ पुरै देश भनेको लगभग अब त्यस्तै त्यस्तै अब दुर्घटनामा जान्छ, त्यही हो।